राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको दैनिक राशीफल लिएर। 2081 साल असोज महिनाको 7 गते सोमबारको दैनिक राशीफल। मेष राशि, आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। विरोधीहरू पराजित हुनेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ समय। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाउने अवसर जुर्नेछ। प्रेम सम्बन्ध सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ दिन र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न बाधा एवं समस्याहरू देखिन सक्छन्। चुनौतीहरूलाई पार लगाउँदै पढाइमा मन लगाउनु जरुरी छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछुडिएका परिवारजनसँग भेटघाट हुनेछ। व्यवसायका दृष्टिबाट सकारात्मक रहने देखिन्छ। सन्तानबाट काममा सहयोग प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। तपाईको कलात्मक एवं सृजनात्मक क्षमता उच्च रहने देखिन्छ। पहिलेकै कमजोरी दोहोरिन सक्छन्। सुन्दर पहिरनद्वारा व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। मनोरञ्जन र अतिथि सत्कारमा खर्च बढ्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सामाजिक एवं राजनीतिक क्षेत्रमा समेत तपाईको उचाइ बढ्नेछ। तपाईका विरोधीहरूको मनोबल कमजोर रहने देखिन्छ। विद्यार्थीको पढाइमा मन जानेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो सुख दुःखमा प्रेमीको साथ र सहयोग प्राप्त हुनेछ। अवसरका लागि दौडधुप गर्नुपर्ला। अरूका काममा समय खर्चनु पर्दा आफ्ना काम रोकिन सक्छन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्न सक्छ। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफ्नाबाट भने टाढिनु पर्ने हुन सक्छ। केही खर्च लागे पनि प्रतिष्ठा प्राप्त हुनेछ। नयाँ क्षेत्रका कार्य गर्ने अवसर आउन सक्छन्। व्यापार व्यवसायबाट पनि सफलता मिल्नेछ। परिवारमा सकारात्मक वातावरण बन्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्नेछ। लगानी बढाउनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, नोकरी गर्नेहरूका लागि आजको दिन सफल रहनेछ। कामको जिम्मेवारी बढ्न सक्नेछ। पारिवारिक जीवन सुमधुर रहनेछ। सुख दुःखमा जीवनसाथीको सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा प्रतिकूल समय देखिन सक्छ। मन चञ्चल भएर पढाइमा ध्यान केन्द्रित नहुन सक्छ। सचेत रहनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। केही आम्दानी हुने समय छ। श्रमको उचित मूल्य पाइनेछ। रोकिएका काम बढ्नेछन् र जिम्मेवारी पनि बढ्नेछ। खर्चिलो काम थालनी हुनेछ। आकस्मिक समस्याले पनि खर्च बढाउन सक्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्ला। व्यस्तता बढ्नेछ। परिश्रम अनुसार सफलता हात लाग्दा मन प्रफुल्ल बन्नेछ। प्रशस्त धन आर्जन हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। यात्राको प्रक्रिया अघि बढाउन सकिनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई मात्र 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, धार्मिक एवं सामाजिक कार्यमा तपाईको रुचि बढ्नेछ। तपाईको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ र धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि सकारात्मक रहनेछ। व्यापारमा सामान्य विवादहरू देखिन सक्नेछन्। विद्यार्थी वर्गका लागि पनि आजको दिन उत्तम रहेको छ। विशेष भेटघाटले काममा उत्साह बढाउला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने अवसर मिल्नेछ। मिश्रित रहेको छ आजको दिन। व्यर्थमा मानसिक चिन्ता बढ्न सक्नेछ। स्वास्थ्य कमजोर हुने एवं नसोचेको क्षेत्रमा धन खर्च हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। अरूको प्रभावमा परिने हुँदा आफ्नो काम रोकिन सक्छ। आफ्ना कमजोरी भरसक सार्वजनिक नगर्नुहोला। आम्दानी भए पनि अरूका लागि सम्पूर्ण खर्च खर्चनु पर्ने हुन सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम चम चन्द्रवसे नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, भोग विलास एवं विपरीत लिङ्गीका साथीहरूको लागि खर्च बढ्नेछ। आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनुहोला। धन लाभ हुनेछ। सरकारी क्षेत्रबाट साथ र सहयोग मिल्न सक्छ। आफ्ना साथीभाइबाट सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप बढ्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा सकारात्मक समय रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। साझेदारीका कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। तपाईको सामाजिक दायरा फराकिलो बन्दै जानेछ। आध्यात्मिक मनोवृत्तिले समाजसेवामा प्रवृत्त गराउन सक्छ। टाढेका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। उपलब्धिको स्रोत भेट्टाउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदै हुनेछ। तारिफ योग्य कामले धेरैको मन जित्न सक्छ। रोकिएका काम बन्नेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 7 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ।
साझेदारीका कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। कुटुम्ब पक्षबाट समेत साथ र सहयोग प्राप्त हुन सक्छ। विद्यार्थीका लागि अनुकूल रहेको छ आजको दिन। तपाईको परिश्रमको पूरा मूल्य प्राप्त हुनेछ। आकस्मिक समस्याले दौडधुप गराउन सक्छ। स्वास्थ्य कमजोर रहनाले नयाँ काममा जुट्न नसकिएला। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। विरोधीहरू पछि पर्नेछन्। तपाईको कार्यक्षमता घट्न सक्नेछ। कुनै पनि कार्यमा एकाग्रताका साथ लगनशील भएर कार्य गर्न कठिन हुने देखिन्छ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। अरूको स्वार्थका लागि उपयोग भइएला। पछि फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन्। दोहोऱ्याएर प्रयास गर्दा काम बन्नेछन्। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। कामको चाप बढ्नेछ। अरूको विश्वासले गोपनीयता बाहिरिन सक्छ। आफ्ना कमजोरी भरसक नदेखाउनुहोला। फाइदा लिन दोहोऱ्याएर काम गर्नु पर्ला। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनज्ञ धन लाभ हुनेछ। मनोरञ्जनपूर्ण रहनेछ आजको दिन। शोक पूरा हुनुका साथै भौतिक साधन जुटाउने समय छ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 20 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, नयाँ पेसा व्यवसाय शुभारम्भ हुन सक्छ। स्थापित व्यवसायमा मनज्ञ लाभ हुनेछ। रोकेका काम बढ्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। रोकेका काम बढ्नाले मनज्ञ लाभ पनि तपाईलाई मिल्नेछ। द्वेष वा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। रमाइलो जमघटमा सहभागी भइनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई 10 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, पेसा व्यवसायमा फाइदा हुनेछ। बुद्धिको उपयोगले समस्या सुल्झाउन सकिनेछ। यसअघि रोकिएका काम बढ्न थाल्नेछन्। प्रतिस्पर्धामा विजयी भइनेछ भने ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। अर्थ उपार्जनका स्रोत पनि फेला पर्नेछन्। समाजमा आफ्नो प्रभाव बढ्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, रोकेका काम दोहोऱ्याएर कोसिस गर्नुहोला। स्थितिमा सुधार आउनाले धेरै समस्या सुल्झाउन सकिनेछ। पहिलेका कमी कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ। व्यवसायमा पनि फाइदा हुनेछ। साझेदारीका समस्या सुल्झिनाले दिगो योजनामा अघि बढ्दा फाइदा उठाउन सकिन्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ।
सानोतिनो समस्यामा अल्मलिनु पर्ला। कमजोर नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ने देखिन्छ। हतारमा निर्णय लिने बानीले समस्या पर्नेछ। व्यवहारमा सजग रहनुहोला। कोसिस गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम शुभारम्भ गर्ने समय छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, नयाँ काम शुभारम्भ हुनेछ। परिश्रमले सम्मानित स्थान दिलाउन सक्छ। आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई मात्र 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज सोमबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आज सोमबारको दिनलाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व या कुनै पनि कार्य गर्नु अगाडि, लामो यात्रामा जानु अगाडि एकपटक, वर्षको एकपटक विज्ञ गुरुलाई आफ्नो चिना या सपरिवारको चिना विज्ञ गुरुलाई देखाएर, राम्रो गुरुलाई देखाएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ, सबैलाई मैले दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सल्लाह र सुझाव पनि दिनुहोला। तपाईले दिएको सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ, लगेका पनि छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याउन पनि सहयोग गरिदिनु होला। हस्त, राधे राधे, शुभ दिन।